दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले, त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउवामाथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि।
दुत्कारिरहनु पर्ने आवश्यकता किन? प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्तिबाट पनि तपाईँले फेसियल एक्सप्रेसन हेर्नुहोस्, उहाँको भाषा हेर्नुहोस्, शब्द हेर्नुहोस्, होइन, उहाँले प्रयोग गरेका पछिल्ला अभिव्यक्तिहरू त धेरै विवादित छन् उहाँका। एउटा नागरिकको पनि त न्यूनतम मानव अधिकार हुन्छ। हिजो पनि हाँसे, हिमालयन ट्रस्टको कार्यक्रममा पनि मजाले गफ गरेर हाँसिरहेको थिए, यहाँ रुवाबासी सुरु भइसक्यो। टोपीमा बसेको राजालाई होइन प्रचण्डजी, यो साउन महिना भनेको बोलबमको समय हो, यो बम बोक्ने समय होइन क्या। खालि बम बोक्ने कुरा गर्नुहुन्छ तपाईँ। कमसेकम यो पवित्र महिना बोलबम भनेर चाहिँ तपाईँको चाहिँ शिवको भक्त हुने चाहिँ महिनामा तपाईँ यो बम बोक्ने कुरा नगर्नुहोस् न। फेरि क्रान्ति, अर्को क्रान्ति के क्रान्ति हो? प्रचण्डले चाहिँ तपाईँको चाहिँ जनयुद्ध गर्छ भनेर कसैले पत्याउँछ? खुट्टी हेरेर पत्याउँदैन कि लुई भेटनको जुत्ता लाउने मान्छे अब भिरभाग पुग्न सक्छ?
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्ला केही दिन यता राजपरिवारको सक्रियता बढ्यो, राजाका नातिको ब्लग आयो, त्यसले एक खालको तरङ्ग ल्यायो। तत्पश्चात हिमानी ट्रस्टले कार्यक्रम गर्यो, राजाका परिवार इभन हिजोका वीरेन्द्रका चाहिँ नि कता कता लुकेका चाहिँ नि श्रुतिका छोरीहरू पनि चाहिँ नि त्यहाँ सार्वजनिक भए। यी चर्चा बीच अब अनेकन टीका टिप्पणी बीच प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्ति सार्वजनिक भयो कि ज्ञानेन्द्र शाह त असली राजा नै होइनन्, घलेहरू काटेर शाहहरू राजा भएका हुन्। यी खालका टीका टिप्पणी सुनिएको देखियो। प्रधानमन्त्रीको यो भनाइ, यो अभिव्यक्ति कस्तो लाग्यो?
अब हेर्नुहोस्, पछिल्लो पटक देशको प्रधानमन्त्री जस्तो कार्यकारी जस्तो होइन एउटा सम्मानित व्यक्तित्व के बोल्नुहुन्छ, त्यसको तर्क वितर्क के हुन्छ, आम समाजमा एउटा इतिहासमा त्यसले कति ठुलो प्रभाव पार्छ होइन, हिजोको इतिहासलाई त्यसले त्यो प्रहार गर्छ है गर्दैन इतिहासको मर्ममा भन्ने कुरा समेत बिर्सिएर किन यसरी चाहिँ तपाईँको चाहिँ छटपटाइरहनु भएको छ होइन, आतङ्कित हुनुभएको छ कि कहिले राजा एलओडीमा जाँदाखेरि लगेर नागार्जुनमा राख्नुपर्छ भन्ने। हेर्नुहोस्, कहिले राजा देशव्यापी चाहिँ तपाईँको चाहिँ जनता भेटघाट कार्यक्रममा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यो रोक्नुपर्छ भन्ने होइन। एउटा नागरिकको पनि त न्यूनतम मानव अधिकार हुन्छ।
हजुर।
हिँडडुल गर्न त एउटा सामान्य नागरिकले पनि त पाउँछ, पाउँदैन? अनि हामीले गणतन्त्र ल्याएर राजसंस्था फालेर निर्मल निवासमा लगेर राखेको मान्छे भनेर त्यो निर्मल निवासभित्र मात्रै चाहिँ तपाईँको चाहिँ बसिरहनु पर्ने हो र? उनले चाहिँ आम नेपाली नागरिकसँग भेटघाट गर्न, आफ्नो अभिव्यक्ति राख्नको निमित्त त्यो चाहिँ स्वतन्त्रता छैन। अनि हृदयेन्द्र जुम्लामा गएर हाँस्दाखेरि साँच्चै यी पुराना दलका नेताहरूको रुने दिन सुरु भयो हो त के हो यो? मैले बुझिरहेको छैन क्या।
हजुर।
उनी के हाँसेका थिए जुम्लामा गएर होइन, हिजो पनि हाँसे, हिमालयन ट्रस्टको कार्यक्रममा पनि मजाले गफ गरेर हाँसिरहेको थिए, यहाँ रुवाबासी सुरु भइसक्यो। हेर्नु, साँच्चै रुने दिन आयो त यिनीहरूको कि यो ढङ्गले होइन चाहिँ तपाईँको चाहिँ घले राजाहरूलाई टाउको काटेर होइन चाहिँ तपाईँको नजिकै गएर यसो दुई चार बित्ता चाहिँ कुदेर गएर राजा बनाए जस्तो हो र भनेर के भने अब यो? यो त इतिहास छ। हेर्नुहोस्, हामीले पढ्दै पनि आयौँ कि त्यो पढेको कुरै चाहिँ तपाईँको त्यो लेखेको कुरै गलत हो भन्न पर्यो होइन। के हो यो क्या? के नयाँ इतिहास लिन थाले हो? उहाँ सर्वज्ञानी चाहिँ तपाईँ हुनुहुन्छ होइन, उहाँलाई त्यस्तो लाग्छ होइन। कहिले चाहिँ तपाईँको चाहिँ चामलिङको कुरा गर्नुहुन्छ शिवजीलाई, हेर्नुहोस्, कहिले राम चाहिँ तपाईँको नेपालमा ठोरीमा जन्मिया भन्नुहुन्छ, हेर्नुहोस्, भन्न बाँकी केही पनि छैन उहाँले, बोल्न बाँकी केही पनि छैन, यस्ता किसिमको उटपुट्याङ कुराहरू बोल्नुहुन्छ। अनि एउटा चाहिँ तपाईँको चाहिँ परिवारको सदस्य न उसले कहीँ कतै राजनीतिक कुरा गरेको छ, हेर्नुहोस्, न उसले कहीँ कतै हाम्रो पक्षमा बोलिदेऊ भनेर भनेको छ, हेर्नुहोस्, भनी टाउको दुखाउन पर्ने कारण के हो? हेर्नुहोस्,
प्रधानमन्त्रीलाई पनि टाउको दुःख होइन त। पछिल्लो पटक जब त्यो एउटा भिडियो भ्लग आइसके पछाडि एकजना माओवादी नेत्रीलाई भयङ्कर टाउको दुखो त्यही ठाउँको, अब उहाँलाई पनि टाउको दुख्न पर्ने विषय भयो यो।
अब परिस्थितिले त्यो देखायो नि। आज जुन ढुङ्गाले उहाँले बोल्नुभयो नि कि यिनका इतिहास हेरौँ, पहिला राजनीतिक दलका इतिहास हेरौँ, 17 साल कसले घटाएको, 28 साल कसले घटाएको, 52 देखि 62 कसले घटाएको, कतिको ज्यान गयो, कतिको टाउको काट्यो, कति घाइते अपाङ्ग अहिले पनि छन्, कति बेपत्ता भए, होइन, त्यो इतिहास साक्षी छ, होइन। उहाँहरू आफै भन्नुहुन्छ मलाई ज्यान मुद्दा डाका मुद्दा लाएर चाहिँ तपाईँको चाहिँ 14 वर्षसम्म जेल सजाय तोक्यो भनेर उहाँहरू नै भन्नुहुन्छ। भनी अब अहिले थपक्क खोपीमा बसेको राजालाई होइन दुत्कारिरहनु पर्ने आवश्यकता किन? अनि दुत्कारेर समस्याको समाधान हुन्छ कि दुत्कारिरह्यो भने झन् डस्छ? हेर्नुहोस्, धेरै चलाइरह्यो भने त्यो तपाईँको चाहिँ ए चलाइरहने मलाई म चुप लाएर बस्दा भने डस्न गयो भने के हुन्छ? हेर्नुहोस्, राजासँग पनि त एउटा शक्ति होला। त्यस कारणले गर्दाखेरि यो मैले नबुझेको कुरा चाहिँ जब हृदयेन्द्र जुम्लामा गएर मुसुक्क हाँसे, यी गणतन्त्रका हिमायती भनेका श्री तीनहरूको चाहिँ रुवाबासी सुरु भएको छ, यो मैले बुझ्न सकेको छैन। आज प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्तिबाट पनि तपाईँले फेसियल एक्सप्रेसन हेर्नुहोस्, उहाँको भाषा हेर्नुहोस्, शब्द हेर्नुहोस्, होइन, उहाँले प्रयोग गरेका पछिल्ला अभिव्यक्तिहरू त धेरै विवादित छन् उहाँका, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो उहाँले किन बोल्नुभयो, त्यो तहबाट किन चाहिँ झन् बढी चाहिँ महत्त्व दिइरहनु भएको छ भन्ने कुरा चाहिँ मैले बुझ्न सकेको छैन। प्रधानमन्त्रीले कमसेकम यो तहको अभिव्यक्ति दिनुभन्दा पहिला 3 पटक सोचेर हेर्नुहोस् दिनुपर्छ। बरु अरू शीर्ष नेताहरूले होइन, बरु शेरबहादुर देउवा नबोलेरै जित्छन् क्या, हेर्नुहोस्। तर सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ धेरै बोलेरै पटक पटक हारिरहनु भएको छ कि, र आम चाहिँ तपाईँ नागरिकको बिचमा पनि ट्रोलको पात्र भइरहनु भएको छ।
अब प्रधानमन्त्री अघि यहाँले सङ्केत गर्नुभयो राजाकै कारणले अथवा राजपरिवारकै कारणले प्रधानमन्त्री यो खालकोमा गर्ने, उता प्रचण्ड फेरि के भन्न थाल्ने भने जनयुद्धको तयारीदेखि अहिलेसम्म म जीवित रहिराखेँ, फेरि एकपटक क्रान्ति गर्नु छ र प्रतिक्रियावादीलाई परास्त गर्नु छ नयाँ विद्रोहबाट, यो खालका कुराहरू होइन। उहाँहरूले अब गर्नु नगर्नु सबै गरिसक्नुभयो, उस्तै परे आफ्नो तलब सलब सबै आफै तोक्ने भनिराख्नु भएको छ, संसदमा सांसदहरूलाई खाना भएन 5 स्टारबाट मगाउने भन्नुभएको छ, उहाँहरूकै कतिपयका छोराछोरी यो देशमा छैनन्। अनि फेरि यो क्रान्ति, प्रचण्डको यो क्रान्तिको उद्घोष कतै त्यही राजा ओहो शिर उठाउन आँटे अथवा आउन पो आँटे अथवा उनीहरू पो लोकप्रिय भयो कि क्या हो भन्ने डरको यो अभिव्यक्ति हो कि क्या हो?
अब हेर्नुहोस्, यो त प्रश्न के छ भने प्रचण्ड कि सत्ता ढल्ने स्थिति भयो भने फेरि क्रान्ति फेरि जङ्गल भन्छन्, कि भने उनी आफू चाहिँ तपाईँको चाहिँ मैले ल्याएको व्यवस्था हो यो भन्छन्, कि व्यवस्था जाने स्थिति भयो भने चाहिँ फेरि जङ्गल फेरि क्रान्तिको कुरा गर्छन्। त्यस कारणले गर्दाखेरि प्रचण्डजी यो साउन महिना भनेको बोलबमको समय हो, यो बम बोक्ने समय होइन क्या। खालि बम बोक्ने कुरा गर्नुहुन्छ तपाईँ, कमसेकम यो पवित्र महिना बोलबम भनेर चाहिँ तपाईँको चाहिँ शिवको भक्त हुने चाहिँ महिनामा तपाईँ यो बम बोक्ने कुरा नगर्नुहोस् न। त्यस कारणले गर्दा अब त्यसमाथि पनि प्रचण्डले चाहिँ तपाईँको चाहिँ जनयुद्ध गर्छ भनेर कसैले पत्याउँछ? खुट्टी हेरेर पत्याउँदैन कि लुई भेटनको जुत्ता लाउने मान्छे अब भिरभाग पुग्न सक्छ? के को क्रान्ति हो यो? 70 लाखको घडी लाउने मान्छे होइन अब चाहिँ जङ्गलमा जान सक्छ? 2.5 लाख 3 लाखको बेडमा सुत्ने मान्छे अब जङ्गलमा चाहिँ निदाउन सक्छ? त्यस कारणले गर्दाखेरि यो चाहिँ माओवादीभित्रका त्यो दोस्रो र तेस्रो तहका नेताले प्रचण्डलाई माओवादीको नेतृत्वबाट जबरजस्त पन्छाउन नसक्नुको परिणाम यो। हेर्नुहोस्, होइन भने 64 सालमा त्यत्रो माओवादी आज चिम्टाले टिप्ने माओवादी हुन्छ? 40 वर्ष नेतृत्व भइसक्यो त। अनि राजालाई वंशवाद वंशवाद भन्छन्। कुन चाहिँ राजाले 40 वर्ष चाहिँ देशको नेतृत्व गर्यो?
उनीहरू त 40 वर्षदेखि चाहिँ पार्टीको नेतृत्व गरिरहेछन्।
हो,
मोहन विक्रमको त 56-57 वर्ष भयो अझै। हेर्नुहोस्, अझै पनि हेर्नुहोस्, पार्टीको अध्यक्ष मोहन विक्रम, सांसद चित्रबहादुर केसी, त्यहाँबाट बाहिर पदै जाँदैन, त्यही भएर सबैले छोडिसके, अहिले एक जोडा मात्रै बाँकी छन्। हेर्नुहोस्,
अब त भूमिगतबाट सार्वजनिक हुने रे क्या उहाँ पनि।
सार्वजनिक हुने रे। अब टेलिभिजनमा अन्तर्वार्ता दिएको त्यही छ पहिला पनि, हेर्नुहोस् होइन। अब भूमिगतबाट के नाटक हो क्या यिनको, यो नाटक र नौटङ्की पनि होइन बुझिसाध्यै छैन कि जनतालाई कति यिनीहरूले उल्लु बनाउन सक्छन्। र फेरि क्रान्ति, अर्को क्रान्ति के क्रान्ति हो? हेर्नुहोस्, जनार्दनले चाहिँ तपाईँको चाहिँ नेतृत्व हस्तान्तरण र दोस्रो पुस्तालाई चाहिँ नेतृत्व सुम्पिने भनिसके पछाडि अनि फेरि अर्को क्रान्तिको कुरा गर्ने। त्यस कारणले गर्दा यो प्रचण्डको अर्को क्रान्ति भन्ने कुरा चाहिँ यो चाहिँ नमेचिने पिङको सय झड्का भने जस्तो हो। उनले के कोही पनि लचारपाटो लाउँदैनन्। पहिलो कुरा अर्को क्रान्ति भन्ने मान्छेले हिजोको क्रान्तिको हिसाब किताब चुक्ता गर्न पर्यो क्या। आम नेपाली जनताले हिसाब किताब मागिरहेछ, घाइते अपाङ्ग बेपत्ताको हिसाब किताब खै? त्यो हिजो गरेकै क्रान्ति पूर्ण भएको छैन आजसम्म। हेर्नुहोस्, निष्कर्षमा पुग्यो। अहिले पनि टिआरसी विधेयकको कुरा छ, हेर्नुहोस्, सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता आयोगको कुरा छ, खै पुरा गरेको? अनि फेरि अर्को क्रान्ति भन्ने, फेरि जनताको चाहिँ तपाईँको होइन चाहिँ तपाईँको चाहिँ कानमा बन्दुक बोकाउने, आफ्नो छोरीलाई चाहिँ पद बाँड्ने, ज्वाइँलाई पद बाँड्ने, भाइलाई समेत पद बाँड्ने, हेर्नुहोस्, बुहारीलाई मन्त्री बनाउने होइन, अनि नातिलाई त्यति महँगो स्कुलमा पढाउने, अनि जनता छोरछोरीलाई फेरि पनि बन्दुक बोक भनेर चाहिँ तपाईँको चाहिँ भन्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रचण्डको दिवा सपना हो। यो दिवा सपना कहिले पुरै हुनेवाला छैन। त्यस कारणले गर्दा उनी जे जे भन्दै जान्छन् त्यो चाहिँ राजाको सक्रियता वात्तै बढे पछाडि हेर्नुहोस्, त्यसमाथि पनि कर्णाली जस्तो ठाउँमा हेर्नुहोस् पुगे पछाडि उहाँमा चाहिँ त्यो छटपटाट भएको हो, उहाँहरूलाई निन्द्रा परेको छैन। त्यो निन्द्रा नपरिसके पछाडि मान्छेले जे जे बरबर आए पनि भयो क्या। अब न चाहिँ सुरमा छ न तालमा छ, हेर्नुहोस्, अब सुर र तालमै नभए पछाडि जे बोले पनि भइदियो भन्ने परेको छ क्या उहाँहरूलाई। हेर्नुहोस्, जे बोले पनि तपाईँको हामीले बोले पछाडि भन्ने भएको छ, न्युज बनिहाल्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू बेसुरमा बोल्नु भएको छ। यो पुरा हुने कुरा होइन कि प्रचण्ड अब अर्को क्रान्ति भन्ने कुरा प्रचण्डको यही जीवनमा चाहिँ पूर्णविराम लागिसक्यो।
खै अब प्रचण्डले जस्तो यो प्रतिक्रियावादी भने गर्नुहुन्छ नि, यो प्रतिक्रियावादी भनेको माओवादी आन्दोलनको एजेन्डाहरू खै, अथवा तपाईँले पटक पटक नेतृत्व गर्नुभयो, जनताले अझै पनि तपाईँकै नेतृत्व स्वीकार्न पर्ने हो र भनेर यी प्रश्न गर्नेहरू चाहिँ प्रतिक्रियावादी हुन् कि के हो? यो प्रतिक्रियावादी माओवादीका ती नेत्री त्यो राज संस्थाको विरासत बोकेको त्यो हृदयेन्द्रलाई सामन्ती भोटे कुकुरको छाउरो यी खालका अभिव्यक्ति गर्दै थिइन्। यी शाब्दिक चयन चाहिँ यो के हो? प्रतिक्रियावादी कसको?
हेर्नुहोस्, यिनीहरूको चाहिँ के छ भने यसम्यान भइदियो भने, नेतृत्वको निमित्त कम्फर्टेबल भइदियो भने र नेतृत्वमाथि कोही कतै पनि प्रश्न नसोध्ने, जे भन्छ ताली बुटुटु बजाउने, वाह सुप्रिम कमान्डर भन्ने होइन, र नेतृत्वले जे भन्छ त्यो चाहिँ कोही कतै पनि अकाट्य जस्तो मान्न तयार हुने। त्यो भयो भने यिनीहरूको निमित्त त्यो असल कार्यकर्ता हुन्छ। जब कार्यकर्ता अथवा जनताले प्रश्न उठाउन थाल्छन्, त्यो प्रश्न उठाउने पत्रकार पनि त्यो प्रतिक्रियावादी हुन्छ। हेर्नुहोस्, पत्रकारै भए पनि यिनीहरूको शब्दमा हेर्नुहोस् है, दक्षिणपन्थी हुन्छ। हेर्नुहोस्, अनि जब उनीहरूको सत्ता ढल्छ त्यस पछाडि चाहिँ सबै चाहिँ तपाईँ उनीहरूको विस्तारवादी र साम्राज्यवादी हुन्छ। हेर्नुहोस्, हिजो भारतीय विस्तारवाद मुर्दाबाद भनेर चाहिँ सुरु गरे होइन, अनि नोएडाको त्यो 3 स्टार होटल 5 स्टार होटल चाहिँ कहाँ बस्या त फेरि त्यो? हेर्नुहोस्, ससुराली जस्तो हो, नोएडामा बसेर चाहिँ एसडी मुनिले भनेको छैनन्, बकाइदा भनेको छ नि त एसडी मुनिले। हेर्नुहोस्, उनले त प्रश्न अर्को कुरा पनि भनेका छन् कि नेपालका कायका कम्युनिस्ट, नेपालका सब अवसरवादी अपर्चुनिस्ट हो, कहाँ कम्युनिस्ट नेपालमा? कम्युनिस्टले देश बनाउँछ भन्ने हो भने नेपालमा कति कम्युनिस्ट प्रधानमन्त्री भए, झलनाथ खनाल भए, माधव नेपाल भए, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराई, हेर्नुहोस् पालै पालो भए, देश त बनेन। तर यिनीहरू कम्युनिस्ट होइन, यिनीहरू अपर्चुनिस्ट हो भनेर त चाहिँ यिनका गुरुहरूले भनिरहेछन् नि। अनि आफू हिजो त्यसरी चाहिँ तपाईँको चाहिँ विस्तारवादी भनेर चाहिँ आन्दोलन सुरु गर्ने, सन्धि सम्झौता खारेज गर्छौँ भन्ने 42 बुँदे लिएर जाने, हेर्नुहोस्। अनि त्यस पछाडि उनीहरूकै चाहिँ तपाईँको चाहिँ काखमा बसेर अनि नेपालभित्र गृहयुद्ध गर्ने।
हेर्नुहोस्, अनि जनयुद्धका चाहिँ तपाईँको चाहिँ त्यति बेलाका लडाकुहरू पनि अमेरिकी साम्राज्यवाद भन्ने, हेर्नुहोस्, अर्को साम्राज्यवाद भन्ने चाहिँ तपाईँ एउटा उपमेयर एउटा कार्यक्रममा अमेरिका गएको उतै भाषिन् फेरि।
हो।
हेर्नुहोस्, जसले एउटा टेलिभिजन कार्यक्रममा साझा समालमा अमेरिकी साम्राज्यवाद भनेर चाहिँ तपाईँको चाहिँ नेतृत्वले घोकाएको होइन, फर्र भनिन्, त्यो सोध्ने पत्रकारले दङ्ग परे बिचरा, त्यत्रो डर छ है तपाईँहरूलाई नेपालमा आएर अमेरिकी साम्राज्य त्यस्तो गर्छ है भन्ने भनेको थिएँ। पछि चाहिँ उपमेयर भइछन्, उपमेयर भइसके पछाडि अहिले अमेरिका गएर बिकिनी र स्कर्ट लाएर पो हिँडेको देखाएको छ फोटो। हेर्नुहोस्, त्यही हो त क्रान्ति, क्रान्ति त्यही हो। हेर्नुहोस्, हिजो जनताको छोराछोरीले स्कर्ट लाउँदाखेरि कैँचीले काट्ने, चेपत्तीले च्यात्ने, आज त्यही साम्राज्यवादी मुलुकमा गएर चाहिँ बिकिनी र स्कर्ट लाएर चाहिँ तपाईँको चाहिँ खोलाको समुद्रको छेउछाउमा कुद्ने। हेर्नुहोस्, उपमेयरको पद छोडेर भनिसके पछाडि यिनीहरू अवसरवादी हो। अब अवसरवादीहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूले जे पनि भन्न सक्छन्, जति बेला जे पनि बक्छन्। अब जति बेला जे पनि बक्ने मान्छेको विषयमा तर्क वितर्क गर्नु भनेको तपाईँ हाम्रो चाहिँ तपाईँको समयको बर्बादी मात्रै हो क्या।
अनि अब यी त अवसरवादी, ल अब यिनले आफ्नो कोणबाट जे फाइदा हुन्छ त्यही गरे। एमाले भित्र 70 वर्ष आवश्यक थियो ल्याए, फेरि आवश्यक छैन भन्दै हटाए, अथवा आफ्नो आफ्नो कोणबाट अब अनेकन कुराहरू यी गर्दैछन्। अनि ती सांसदहरू चाहिँ तिनलाई त्यो सिंहदरबारको क्यान्टिनको खाना मिठो लागेन र अब कता स्टार होटलको खाना ल्याउने भनेर पो सञ्चार माध्यम रङ्गिया छन्, त के हो यो?
अब यो के हो, यसको चाहिँ अब तथ्य त सत्य तथ्य कुरा के हो होइन, मैले पनि सोसल मिडियामा देखेको हो। नेपालको सोसल मिडिया फेरि पूर्ण भर गर्न पनि स्थिति छैन होइन, तर यदि त्यो सत्य हो भने अब सिंहदरबारभित्र अलग्गै क्यान्टिन हुन्छ संसद सचिवालयको निमित्त, मन्त्रालयको अलग्गै क्यान्टिन हुन्छ। हेर्नुहोस्, अब यता संसद भवनभित्र त्यहाँ अलग्गै क्यान्टिन हुन्छ, अब सांसदहरूलाई त्यहाँको खानेकुरा पचेन। हेर्नुहोस् है, जनताको छोराछोरी बिहान बेलुका मुखमा कसरी मार लाउँ, हेर्नुहोस् त्यो अवस्था छ जनता छोराछोरीको। अझै अर्को चाहिँ तपाईँको चाहिँ अब सङ्कट त अहिले तराईमा जम्मा 29% रोपाइँ भयो। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको 71% रोपाइँ हुन सकेन र अब त्यो सम्भावना पनि छैन। बिहारमा धानको बिउनै फुलेर गइसकेको छ। अब दसैँको वरिपरि खाद्य सङ्कट यसरी भएर आउँछ कि नेपाली जनताले कोपरेर खाने माटो पनि पाउँदैन। जनताको हालत त्यो छ। हेर्नुहोस्, कृषि मन्त्री कोट प्यान्ट चाहिँ तपाईँको चाहिँ जुत्ता लाएर कोदो रोप्न जानुहुन्छ। जनता एक बोतल मिनरल वाटरको पानी हेर्नुहोस् 100वटा चाहिँ धानको गाँचमा हालिरहेछ। मन्त्री क्वार्टरमा चाहिँ हुस्कीको अफर गर्छ। हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ जनता छोराछोरी अब बिहान के खाउँ बेलुका के खाउँको स्थितिमा छ। अब सांसदहरूलाई चाहिँ सांसदको क्यान्टिनको खानाले भएन, तारे होटलबाट हप्ताको 5 दिन मगाउनु पर्यो भनेर कहीँ मैले सोसियल मिडियामा लेखेको देखेँ। हेर्नुहोस्, अब के त्यो तारे होटल नेतासँग नजिक व्यक्तिहरूको होला, तिनको बिकाइदिनु पर्ने हो कि? हेर्नुहोस्, तारे होटलको खाना खाएर दैनिक संसद चलेको बेलामा त 271-72जना त छन् अहिले। हेर्नुहोस्, दैनिक खाइदिँदाखेरि त तारे होटलको त राम्रै व्यापार हुने भयो। हेर्नुहोस्, कि कुनै नेताको त्यो हुनपर्छ कि नेताको नजिकको मान्छेको तारे होटल हुनपर्छ। हेर्नुहोस्, होइन भने यदि सोसल मिडियामा आएको कुरा सत्य हो भने त यो कुरा त तुरुन्त आम नेपाली नागरिक सडकमा उत्रेर चाहिँ तपाईँ यो कुराको खारेजी गर्नुपर्छ। हेर्नुहोस्, यस्तो पनि चाहिँ तपाईँको हुन्छ कि जुन देशको संसारका कुनै पनि मुलुक छैन होला कि नेपालले ऋण नलिएको। हेर्नुहोस्, अब त्यो स्थितिमा पुगिसक्यो। जसले दिन्छ हात थापिहाल्ने, चाहिँ मागिहाल्ने, लिइहाल्ने। हेर्नुहोस्, ऋण काटेर घिउ खाने अवस्था छ। हेर्नुहोस्, तीन तीनवटा चाहिँ तपाईँको सरकार छ, 753वटा सरकार चाहिँ स्थानीय तहमा छ, 7वटा बिचमा छ, केन्द्रमा अर्को छ। हेर्नुहोस्, जनता काम कारबाहीको निमित्त केन्द्रै आउनुपर्छ, फेरि काठमाडौँ त आउनुपर्छ। विकासको गति हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ भद्रगोल छ जताततै भने। अब यस्तो अवस्थामा झन् जनतालाई निराश बनाउने, जनताको चाहिँ तपाईँको चाहिँ रिसको चाहिँ बेगलाई बढाउने किसिमको यस्ता चाहिँ तपाईँको चाहिँ निर्णयहरू गर्दै जाने हो भने, यदि यो समाचार सत्य हो भने यसले नेपाली जनता अब विस्फोटको तहमा पुगिसक्यो भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, त्यो माग गर्छ क्या। अब के गर्नुहुन्छ त? र यो खाद्य सङ्कट जो दसैँको वरिपरिबाट आउँछ नि, त्यसले हेर्नु होला एउटा न एउटा तपाईँको चाहिँ विस्फोटको रूप लिन्छ। कति किनेर खान सक्छ भन्नुहोस् त? महँगी त्यस्तै बढेर आउला, के किनेर खाने? आफ्नो बारीमा उब्जाउ हुने चिज पनि उब्जाएर खान पाइएन। हेर्नुहोस्, लगानी व्यर्थमा खेर गयो, बालोमा पानी भयो, परिस्थिति त्यो छ। त्यति मात्रै होइन, सांसद मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने रे अब हुँदा हुँदा। ल हेर्नुहोस्, यता विधेयक आउँछ कानुन मन्त्रालयबाट बहुविवाह, हेर्नुहोस् जति पनि राख्न पाउने भनेर, त्यसको भोलिपल्टै सांसद र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्न पाउने भनेर आउँछ। हेर्नुहोस्, पहिलो कुरो त सांसदहरूले 11वटा शीर्षकमा तलब भत्ता खान्छन् अहिले पनि। देश त्यसै कङ्गाल भएको होइन क्या, यी सेता हात्तीहरूले कङ्गाल बनाएका हुन्। हेर्नुहोस्, केन्द्रमा यस्तै छ, प्रदेशमा अर्को 550 यस्तै चाहिँ सेता हात्तीले यस्तै शीर्षकमा तलब भत्ता खान्छन्। 11 11 शीर्षकमा सांसदले तलब भत्ता खान्छन्। अब मन्त्रीले त सांसदको पनि तलब खान्छ, मन्त्रीको पनि तलब खान्छ। हेर्नुहोस्, उता उसले चाहिँ तपाईँको चाहिँ ड्राइभर साइबरदेखि लिएर फेरि मन्त्रीको मिटिङको भत्ता छुट्टै। हेर्नुहोस्, मन्त्री सङ्घीय संसदमा आउँछ त्यो भत्ता छुट्टै, मन्त्रालयको मिटिङ बस्छ त्यो भत्ता छुट्टै, अनि त्यही मन्त्री फेरि समितिको पनि सदस्य हुन्छ त्यहाँ पनि भत्ता छुट्टै। हेर्नुहोस्, अनि जनता चाहिँ कर तिरेको तिरे 48वटा शीर्षकमा उनीहरू खाएको खाए दुईटा हातले क्या, हसुरे हसुरे। हेर्नुहोस्, अनि नियम कानुनको कुरामा यस्तो छ, आज कानुन मन्त्री बोल्दै हुनुहुन्थ्यो, हामीले त यो चाहिँ मस्यौदाको निमित्त बाहिर ल्याएको हो, जनताको राय बुझ्नको निमित्त यो बाहिर प्रेसले तोडमोड गर्दै बाहिर आएको जस्तो होइन।
प्रेसले तोडमोड गर्यो रे।
हेर्नुहोस्, अनि जनताको राय बुझ्ने कुरामा पनि त होइन, यदि त्यो व्यवहारिक छ भने पो ती कुराहरू चाहिँ जनतामाथि ल्याउने हो त। यो कुरा व्यवहारिक छ त। राष्ट्रिय महिला आयोगले
होइन, यो बडो इन्ट्रेस्टिङ चाहिँ जस्तो बहुविवाह गर्ने कानुन ल्याउने, मन्त्री प्रधानमन्त्रीले आफ्नो तलब आफ्नै तोक्न मिल्ने स्वैच्छिक कानुन पनि बनाउने, अनि यो बलात्कारी भ्रष्टाचारी यी सबैलाई चाहिँ नि आम माफी दिने पनि कानुन बनाउने, अनि यो भिआइपीहरूलाई चाहिँ नि 5 दिन जति चाहिँ यो तारे होटलको खाना चाहिने, यो के कानुनी रूपमा अनि यो खाने रूपमा के हुन लागेको यो ठ्याक्कै?
अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो जनतालाई चाँडै विस्फोटको तहमा जाऊ भन्ने किसिमको यो यिनीहरूले सन्देश दिन खोजेको हो कि होइन? होइन भने यस्ता किसिमको चाहिँ अति गर्नु, अत्याचार नगर्नु भन्ने हुन्छ नि होइन। अति त यिनीहरूले गरिसक्यो, अब अत्याचारको लाइनमा गइसक्यो क्या। अब त देखाइ देखाइ जति बोल्छौ बोल, हामी खाना छोड्छौँ, बोल्छस् अझै खान्छु, के के खान्छु, अब तारे होटलसम्मको खान्छु। हेर्नुहोस्, आफ्नो तलब भत्ता आफै चाहिँ तपाईँको निर्धारण गर्छु, बोल्छस् खबरदार, यस्तो देखियो क्या अब चाहिँ। हेर्नुहोस्, जति बोले पनि चाहिँ तपाईँको जति कराए पनि सच्चिनेवाला त देखिएन होइन। त्यस कारणले गर्दाखेरि व्यथिति चाहन्छ। हेर्नुहोस्, थितिमा बसाल्ने एउटा चाहिँ नेता र नेतृत्वको त्यो लय देखिँदैन। हेर्नुहोस्, एउटा पार्टीको पनि त्यो किसिमको चाहिँ काम कारबाही देखिँदैन। पुराना भनेका जो सत्तामा छन्, अब उहाँहरू सरकारमा हुनुहुन्छ, एकले अर्कालाई कम्फर्टेबलको निमित्त सरकारमा बस्नु भएको छ। हेर्नुहोस्, सेटल गर्नको निमित्त। अनि आम नेपाली नागरिक चाहिँ तपाईँको चाहिँ यस्तो पीडामा छ, अनि उहाँहरू झन्भन्दा झन् चाहिँ तपाईँको चाहिँ जनतालाई चिड्याउने, जनताको प्रेसर बढाउने ढङ्गले चाहिँ तपाईँको अभिव्यक्ति दिनुहुन्छ। जुम्लामा चाहिँ तपाईँको चाहिँ अहिले पनि कर्णालीका कतिपय जिल्लामा सिटामोल खान नपाएर होइन चाहिँ तपाईँको जीवनजल खान नपाएर मान्छेको ज्यान गइरहेछ। हेर्नुहोस्, उहाँहरूलाई तारे होटलको खाना यदि सत्य हो भने है, सोसियल मिडियामा आएअनुसार सत्य हो भने अब यसले के सन्देश दिन्छ भन्नुहोस् त? ऋण काटेर घिउ खाने, कर्मचारी पाल्न एडिबीको ऋण, हेर्नुहोस्, सुरक्षाकर्मीहरू पाल्नलाई वर्ल्ड ब्याङ्कको ऋण, नेता पाल्नको निमित्त जनताको कर, हेर्नुहोस्। अनि अब जनतालाई चाहिँ तपाईँको चाहिँ राहत दिने कुरामा चाहिँ हेलिकप्टरबाट माथिबाट हेऱ्यो, जनताको बिजोग भएको चाहिँ दृश्य सामाजिक सञ्जालमा पोस्ट गर्यो, सक्यो, दायित्वबाट पन्छ्यो, सक्यो। हेर्नुहोस्, के गयो त त्यस्तो प्याकेज भन्नुहोस् त? तराईमा राज्यले के त्यस्तो प्याकेज लग्यो कि अहिले तराईका जनताहरू माइतीघर मण्डलमा आएर अनसन गर्न थालेका छन्, आन्दोलन गर्न थालिरहेछन्। हेर्नुहोस्, राहत प्याकेज चाहियो भनेर। के मधेस चाहिँ तपाईँको देश होइन, यो नेपाल होइन? अनि मधेसीलाई र मधेसी नेतालाई पनि चाहिँ तपाईँको चाहिँ के छ भने हिजो हामीले भनेको सङ्घीयता जति बेला मधेस प्रदेशका 8वटा जिल्लालाई त्यो चाहिँ तपाईँको चाहिँ पहाड र हिमालसँग नजोडेर उहाँहरूले त्यति बेला चाहिँ तपाईँको त्यो ब्लन्डर गर्नुभयो नि, मिस्टेक गर्नुभयो नि। हामीले त्यति बेलै भनेको कि यो काँक्रा चिरेको जस्तो होइन, फर्सी चिरेको जस्तो उत्तर दक्षिण गर्नुपर्छ। मधेस प्रदेश जनकपुरको भेटीले मात्रै चल्दैन क्या, त्यो जानकी मन्दिरको भेटीले मात्रै मधेस प्रदेश चल्दैन। त्यही भएर हामीले भनेको जलस्रोत पनि माग, जहाँ जलविद्युत आयोजना हुन्छ, हिमालको जडीबुटी पनि खोज। हेर्नुहोस्, हिमालको अपनत्व खोज, पहाडको अपनत्व खोज, अनि मात्र मधेस प्रदेश चल्छ। जानकी मन्दिरको भेटीले मात्रै मधेस प्रदेश चल्दैन भनेको हामीले हिजो भनेको, यिनीहरू मानेनन्। हेर्नुहोस्, जनता त मान्ने तहमा थिए होला, यिनीहरूले जनतासम्म त्यो पुर्याउँदै पुर्याएनन्। यिनीहरूको एजेन्डै थियो एक मधेस एक प्रदेश, स्वायत्त मधेस प्रदेश, 22वटा जिल्ला टुक्र्याउँछु, यस्ता किसिमको अभिव्यक्ति थियो नि त यिनीहरूको त, होइन? मधेस छुट्टै हो, देश छुट्टै हुन्थ्यो, यस्तो बहस गर्थे नि त यी फटाहरू। त्यति बेला त नामको अगाडि डाक्टर लेखेका फटाहरू पनि यस्तो कुरा गर्थे, मधेसमा चाहिँ पिएचडी गरेको छु भन्ने, अनि मधेसमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आन्दोलनको मसिया हो भन्ने, होइन? तर के भन्ने भन्दा चाहिँ तपाईँको एक मधेस एक प्रदेश रे। कहाँ कहाँबाट मिथिला संस्कृतिको समेत चाहिँ तपाईँको चाहिँ अब व्याख्या गरेर, भोजपुरी सभ्यताको समेत अब व्याख्या गरेर चाहिँ काठमाडौँसँग जनकपुरको कुनै पनि साइनो सम्बन्ध छैन भनेर समेत बोल्न भ्याए, किताबमा लेख्न भ्याए। हेर्नुहोस् त, यस्तो फटाहरूले चाहिँ तपाईँको चाहिँ त्यति बेला बिगार्यो। आज कमसेकम मधेस हिमालसँग जोडिएको भए, पहाडसँग जोडिएको भए हिमाल र पहाडको कलकलाउँदो पानी आज तराईमा भिज्थेन। हेर्नुहोस्, अनि त्यसै चाहिँ तपाईँको चाहिँ बनेको तराईमा गर्मी हुँदा पहाडले सेक्नुपर्छ। हेर्नुहोस्, यो त्यसै बनेको हो र, अथवा पहाडमा चिसो हुँदा तराईले चाहिँ तपाईँको चाहिँ छेक्नुपर्छ, यो त्यसै बनेको हो। यिनीहरूले त्यति बेला अर्काको उक्साहटमा सीमित व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ नेता बन्नु थियो। हेर्नुहोस्, ऊ कतैबाट परिचालित भयो, त्यस पछाडि यस्ता किसिमको व्याख्या अव्याख्या गर्यो, अनि त्यस पछाडि आज मधेसको परिस्थिति यो भयो। होइन भने अरू धेरै प्रदेशमा चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ पहाड र हिमालको चाहिँ अंश जोडिएको छ। हेर्नुहोस्, र उनीहरूलाई त्यति ठुलो सङ्कट पर्दैन। तर जब तराई मात्रैको चाहिँ तपाईँको र तराईका जिल्ला मात्रैकै जोडेर प्रदेशको चाहिँ त्यो संरचना निर्माण गरियो, त्यस पछाडि आज यो समस्या सिर्जना भएको छ। त्यसले गर्दा अब तराईका जनताले पनि यो कुरा बुझ्नुपर्छ कि हामीले कस्ता किसिमका अपर्चुनिस्टहरूलाई चाहिँ तपाईँको चाहिँ नेतृत्वमा पठाएछौँ र यिनीहरूबाट तराईको विकास भन्ने कुरा आज हेर्नुहोस् त, त्यही तराईबाट निर्वाचित भएर आएको मन्त्री होइन। हेर्नुहोस्, खानेपानी मन्त्री को छ? तराईबाट निर्वाचित भएर आएको छ। कानुन मन्त्री को छ? तराईबाट आएको छ। अस्तिसम्म सङ्घीय मन्त्री को थियो? तराईबाट थियो। हेर्नुहोस्, भनी उनीहरूले कहाँ के कुरा चाहिँ तपाईँको चाहिँ तराईको समस्या समाधान गर्न भ्याए त? त्यस पछाडिको परिणाम अहिले तराईले चाहिँ बेहोर्नु परेको छ। अब कसले भर्ती गर्छ, कसले तातो लाउँछ तराईलाई? हेर्नुहोस्, कसले चाहिँ तपाईँको अब सहानुभूति व्यक्त गर्छ तराईलाई कि तराईमा जस्तो गरिबी कहीँ पनि छैन, अब त्यसलाई कसले चाहिँ समाधान गर्न सक्छ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त्यति बेला नै चाहिँ तपाईँ ब्लन्डर भयो जुन बेला सङ्घीयताको बिउ रोपियो। हेर्नुहोस्, र अब यो बागमती प्रदेशको किचौलेले त झन् अब यो सङ्घीयता भन्ने कुरै नै चाहिँ तपाईँ अब उच्चारण गर्न नहुने भइसक्यो। हेर्नुहोस्, काङ्ग्रेसभित्रै चाहिँ लफडा। हेर्नुहोस्, काङ्ग्रेसको सांसदले काङ्ग्रेसको मन्त्रीलाई चाहिँ मुख्यमन्त्रीलाई नमान्ने, विश्वास नगर्ने, अनि जनताले चाहिँ तपाईँको बिपीको काङ्ग्रेस भनेर फेरि जरामा पानी हालेर हुर्काइदिनु पर्ने। ऊ आफू आफ्नो नेता विश्वास गर्दैन।
तिनै
हेर्नुहोस्, आफू आफ्नो नेता विश्वास गर्दैन, अनि जनताले चाहिँ फेरि अन्धभक्त भएर चाहिँ मत हालिदिनु पर्यो भन्छ। हेर्नुहोस्,
होइन, यो नेता विश्वास गर्नुपर्छ भन्नुभयो यहाँले, तर नेताको पनि अब अभिव्यक्ति यसो हेरियो भने अब काङ्ग्रेसको यहाँ बिपी पनि यहाँले उच्चारण गर्नुभयो, त्यही नै बिपीको लिगेसी बोकेका भनिएका शेखर कोइराला काङ्ग्रेसको चाहिँ नि भावी ठुला व्यक्ति, ठुलो उस्तै परे पार्टी सभापति हत्याउने भनेर लागिपरेका नेताको अभिव्यक्ति। अब कहिले घाम कहिले पानी भने जस्तो अलि अगाडि माओवादीसँग काङ्ग्रेसको गठबन्धन हुँदा यो त हुँदैन भनेर उनी दौडेर एमालेतिर जान्थे, एमालेसँग गठबन्धन भयो यो त भएन सरकार त ढालिहाल्नु पर्यो भनेर फेरि माओवादीतिर आए, त्यसमा लफडा पऱ्यो होइन यो गठबन्धन 84सम्मै जान्छ भन्छन्। फेरि अब अहिले फेरि के भन्न थाले भने लोकतन्त्र चाहिँ यो गठबन्धनकै कारण चाहिँ नि खराब, यो धरापमा खतरामा पुग्यो, यी खालका कुरा गरिरहेछन्। शेखर कोइरालाले देखेको राजनीतिक आँखा कस्तो हो यो?
अब यिनको पनि चाहिँ तपाईँको चाहिँ खुट्टी हेरेर चाल पाइयो क्या। हेर्नुहोस्, धेरै हामीले प्रशंसा गऱ्यौँ होइन, केही गर्छन् कि अलिकति शान्त स्वभावको भन्ने हिसाबले हामीले पनि धेरै प्रशंसा गऱ्यौँ।
तर उहाँको पनि अभिव्यक्ति के आयो भन्दा बिहान सूर्य उदाउनुभन्दा अगाडि एउटा अभिव्यक्ति, सूर्य उदाइसकेपछि अर्को अभिव्यक्ति, दिउँसो मध्याह्नमा एउटा अभिव्यक्ति, बेलुका सूर्य अस्त अगाडि एउटा अभिव्यक्ति, सूर्य चाहिँ अस्ताइसकेपछि अर्को अभिव्यक्ति। हेर्नुहोस्, एउटै व्यक्तिको एकै दिनमा 4-5 किसिमको अभिव्यक्ति आए पछाडि अब त्यसलाई कसरी चाहिँ नेता भनेर जाने के प्रश्न चिन्ह यहाँ उठ्यो। त्यस कारणले गर्दा म त के भन्छु भन्दा शेखर कोइरालाबाट अब नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन। अब हिम्मत गरेर सुनिल शर्माहरू जस्ता व्यक्ति चाहिँ अब नेपाली काङ्ग्रेसको नेतृत्व गर्न आउनुपर्छ। आजसम्म उनले जे जति अभिव्यक्ति दिएका छन् उनको अभिव्यक्तिमा नै दायाँ बायाँ आउँदैन, आएको पनि छैन र जनताको असली नेताको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। त्यस कारण म के भन्छु भन्दा अब शेखर कोइरालाले पनि अब सुनिल शर्मा चाहिँ तपाईँ माननीय सुनिल शर्मा जस्ता चाहिँ नेताहरूलाई अगाडि सारेर चाहिँ अब पार्टी राजनीतिमा अगाडि बढ्न पर्छ। होइन भने अब एकपटक चाहिँ मोहनबहादुर बस्नेतले एउटा अन्तर्वार्ता भनेको थिए कि मलाई चाहिँ अलिक गजबको जस्तो पनि लाग्यो। म आजभन्दा 20-22 वर्ष अगाडि राज्यमन्त्री भएको, स्वास्थ्य राज्यमन्त्री, त्यति बेला शेखर कोइरालालाई चाहिँ हामीले बीपी कोइराला चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी बनाएको। त्यस कारणले गर्दा बीपी चाहिँ शेखर कोइराला त मेरो कर्मचारी हो भन्थ्यो कि मोहनबहादुर बस्नेत। हेर्नुहोस्, मलाई कति कति कुरा चाहिँ यो राजनीतिक पृष्ठभूमि र यो ब्युरोक्रेटको पृष्ठभूमि चाहिँ अलिकति नमिल्ने रहेछ क्या। हेर्नुहोस्, राजनीतिक पृष्ठभूमिभित्रबाट आएको भए शेखर कोइराला पनि माझिसकेका हुन्थे, यो दिनमै चार पाँच किसिमको अभिव्यक्ति दिन हुँदैन भन्ने तहमा उनी पुग्थे। अब ब्युरोक्रेसीबाट आएको मान्छे चाहिँ के हुँदो रहेछ भन्दा जस्तो भए पनि नेतृत्व नेता भनेपछि तर्सिने प्रवृत्तिको हुँदो रहेछ क्या। हेर्नुहोस्, उति बेला पनि नेताले बनाएको मान्छे हेर्नुहोस्, र नेताको चाहिँ तपाईँको एस्पेक्ट नहुँदाखेरि जागिर चट हुने अवस्था हुन्थ्यो, त्यही भएर नेता भनेपछि थुरु रुकाउनु पर्ने त्यति बेला पनि परिस्थिति हो। अहिले पनि उनीमा चाहिँ राजनीतिमा आए यत्रो समय भइसक्यो, अब भावी नेपाली काङ्ग्रेसको नेतृत्व सम्हाल्ने तहमा हुनुहुन्छ उहाँ, होइन, लाइनमा त हुनुहुन्छ नि भने अहिले पनि त्यो कर्मचारीको हिजोको बिसीको त्यो ह्याङ अझै पनि छँदैछ क्या। अब कसरी राजनीति गर्ने भन्नु त? दिनमा 6 थरी कुरा गरेर हुन्छ? हामीले नै बहस गऱ्यौँ, हेर्नुहोस् त, हामीलाई लज्जास्पद भइसक्यो क्या कि, र हामीले नै अहिले चाहिँ विकल्प देऊ भन्न पर्ने स्थिति यहाँ भयो। अब शेखर कोइरालाले कुनै पनि हालतमा no if no but Sunil Sharma जस्ता चाहिँ माननीयहरूलाई नेताहरूलाई चाहिँ विकल्प दिनुपर्छ। होइन भने यस्तो चाहिँ कुरा फेर्दै हिँड्यो भने यो चाहिँ तपाईँको चाहिँ पँध्यारोमा चाहिँ तपाईँको गफ गरे जस्तो हुन्छ। हेर्नुहोस्, पँध्यारोको गरे गफले चाहिँ कुनै पनि अर्थ राख्दैन कि। यस्तो गफले, यो हल्काफुल्का टिप्पणीले अब शेखर कोइरालालाई पत्याउन झन् गाह्रो हुन्छ होइन। मैले कहीँ कतै सुन्दै थिएँ 35 जनासम्म पुर्याए उनले होइन, सांसद गगन थापा आएर थप्यो भने 41 हुन्थ्यो, अब 41 भइसके पछाडि त 45 हो, 4-5 जना त त्यसै लर्को लाएर आउँथे। हेर्नुहोस्, फेरि 42-43 हुने भयो भने पछाडि उताबाट चाहिँ तपाईँको लर्को लाएर आएर 60-63 हुन्छ। हेर्नुहोस्, त्यो परिस्थिति हुन्छ नि त फेरि पल्लाभारी हुने भइसके पछाडि भनी लागेको थियो। 35 पुर्याएको मान्छे अब अहिले हेर्नुहोस् त पत्तालमा पुगेको, कहीँ कतै त्यो चाहिँ तपाईँको नाम निशान छ त? हामीले पनि त्यत्रो बोक्यौँ कि नेतृत्व हस्तान्तरण भयो भने अथवा चाहिँ नेपाली काङ्ग्रेसभित्रैबाट पनि दोस्रो पुस्ता आयो भने केही होला कि, कमसेकम शालीन एउटा शिष्ट बिपीको लिगेसी यो सबै कुरा गऱ्यौँ नि। तर हेर्नुहोस् त लास्टमा अभिव्यक्ति दैनिक चाहिँ कि पत्रपत्रिकाले तोडमोड गरेको हुनुपर्छ होइन, त्यो पनि गर्छन् फेरि यहाँ मिडिया ट्रायल पनि हुन्छ फेरि होइन, बोल्दै नबोलेको कुरा पनि ल्याइदिन्छन् मिडियाले, मिडिया ट्रायल पनि गर्छन् होइन। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ यदि उहाँले त्यो बोकेकै हो भने चाहिँ, त्यो बोलेकै कुरा हो भने त त्यसले त उहाँकै राजनीति समाप्त भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता किसिमका अभिव्यक्तिहरू नेताहरू किन दिन्छन् होइन। र मिडियाले पनि यदि चाहिँ तपाईँको चाहिँ उहाँले बोले नबोलेको कुराहरू के हो त्यो कुरामा चाहिँ तोडमोड गरेर छाप्ने प्रवृत्ति पनि छ, मिडिया ट्रायल गर्ने प्रवृत्ति पनि छ। अब त्यो के कति साँचो हो, अब यसमा चाहिँ तपाईँको चाहिँ उहाँ आफै सिरियस हुनुपर्छ र उहाँ यदि सिरियस हुनु भएन भने उहाँको राजनीति चाहिँ सङ्कटमा पर्छ। हेर्नुहोस्,
अब उहाँले लोकतन्त्र खतरामा छ भन्नुभयो, तर यही खालको अभिव्यक्ति चाहिँ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पनि 84सम्म यही व्यवस्था रहिरहनेमा शङ्का छ भन्नुभएको छ। कि साँच्चै समस्या आउँदै गरेको हो अहिलेको राष्ट्रिय राजनीति र परिस्थितिमा?
अब हेर्नुहोस्, यो चाहिँ हाम्रो आन्तरिक कुराले मात्र पनि हुँदैन। हेर्नुहोस्, मुलुक ग्रे लिस्टमा पुगिसक्यो, पासपोर्टको र्याङ्किङ 95 स्थानमा पुगिसक्यो। हेर्नुहोस्, हरेक हप्ता मन्त्रीको भ्रमण, हरेक महिना प्रधानमन्त्रीको विदेश भ्रमण। हेर्नुहोस्, आज बेलुकासम्म पनि बेलुका राति 11 बजे कति बजे जाँदै हुनुहुन्छ।
तुर्कमेनिस्तान जाँदै हुनुहुन्छ।
हेर्नुहोस्, अब हरेक हप्ता मन्त्री विदेश भ्रमण जाने, हरेक महिना प्रधानमन्त्री विदेश भ्रमण जाने, हरेक दिन जसो कर्मचारी विदेश भ्रमण जाने, हरेक दिन जसो कर्मचारी विदेश भ्रमण, हरेक मन्त्रालयको कर्मचारी दैनिक जसो अहिले विदेश भ्रमणमा छन्। विदेश भ्रमण गएपछि के हुँदो रहेछ भन्दा भत्ता खान पाइने रहेछ डलरमा। हेर्नुहोस्, कतिपयको छोराछोरी भेटेर आउन पाइने, छोराछोरीलाई कोसेली पोको पुर्याउन जान पाइने विदेशमा, त्यो दाउ हुँदो रहेछ क्या यिनको त। हेर्नुहोस्, त्यसकै निमित्त पनि यिनीहरू मर्यात्य गर्दो रहेछन् विदेश जानको निमित्त। अस्ति मात्रै एउटा न्युज आइरहेको थियो कि अहिले हरेक क्याबिनेटको बैठकमा पहिलो प्रस्ताव नै शाखा अधिकृतको विदेश भ्रमण स्वीकृति, उपसचिवको विदेश भ्रमण स्वीकृति, सहसचिवको विदेश भ्रमण स्वीकृति प्रस्ताव, सचिवको, राज्य मन्त्रीको, मन्त्रीको, प्रधानमन्त्रीको, हरेक क्याबिनेट बैठकको पहिलो प्रस्ताव र निर्णय गर्नुपर्ने कुरा। अब कसरी मुलुकले जान्छ? हेर्नुहोस्, एउटा शाखा अधिकृत विदेश गएर फर्किँदाखेरि उसले करिब करिब 5 लाख मुलुकलाई ऋण थप्छ। हेर्नुहोस्, अब मन्त्रीले कति थप्छ, प्रधानमन्त्रीले कति थप्छ, अनि मुलुकको अवस्था छ ऋण काटेर चाहिँ तपाईँको चाहिँ कर्मचारी पाल्न पर्ने। हेर्नुहोस्, अनि हामीलाई चाहिँ तपाईँको चाहिँ जानु परेको छ दैनिक, हप्ता, मासिक चाहिँ तपाईँको विदेश भ्रमण। हेर्नुहोस्, कति त्यो चाहिँ अर्थपूर्ण छ, कति महत्त्वपूर्ण हो, त्यो कुरामा कुनै पनि चाहिँ तपाईँको चाहिँ चासो चिन्ता भन्ने छैन, खालि जान पाए हुने भन्ने मात्रै छ। त्यस कारणले गर्दाखेरि एउटा साँच्चीकै त्यो बुर्किना फासोको चाहिँ तपाईँको चाहिँ अहिलेको राष्ट्रपति, अहिलेका राष्ट्रपति इब्राहिम टावरे जस्तो चाहिँ एउटा असल एउटा चाहिँ नेतृत्वको यो मुलुकलाई खाँचो छ।
इब्राहिम टावरे।
आज हेर्नुहोस् त, त्यो बुर्किना फासोको चाहिँ तपाईँको 1-1.5 वर्षको समयमा कति कहाँ पुग्यो चाहिँ स्तर, त्यहाँको सडक सञ्जाल हेर्नुहोस्, त्यहाँ विकास हेर्नुहोस्, खाने खनिजको उत्पादन हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध हेर्नुहोस्, कुनै पनि चाहिँ तपाईँ शक्तिशाली राष्ट्रका चाहिँ प्रमुखहरू अहिले बुर्किना फासोसँग चाहिँ झुक्नुपर्ने परिस्थिति छ। कसरी चाहिँ तपाईँको हात चाहिँ मिलाउने उनीसँग, कसरी चाहिँ उनीसँगको सम्बन्ध सुधार्ने भन्ने तहमा पुगिसके। हेर्नुहोस्, गर्न सकिँदैन, गर्न सकिन्छ नि चाह्यो भने, तर इच्छा शक्ति नै छैन क्या यिनीहरूमा। इच्छा शक्ति हुन्थ्यो भने नि चार चार पटक पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेले एकपटक सकेन, ल काम सिक्दा सिक्दै बिग्रियो, दोस्रो पटक, तेस्रो, चौथो, पाँचौँ पटक नै छुट दिने, अनि छैटौँ पटक गर्छ भनेर फेरि पत्याइदिनु पर्ने हामीले, अनि छैटौँ पटक चाहिँ गर्छु क्या भनेर फेरि आउने, अनि हामीले पत्याइदिनु पर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दा यो चल्दै चल्दैन क्या, यो नचल्ने बाटो हो। त्यस पछाडि उहाँहरूमा के परिचय भन्दा हृदयेन्द्र हाँस्दा पनि रुवाबासी सुरु हुन्छ। हेर्नुहोस्, हिमानी ट्रस्टले कार्यक्रम गर्छ, हिमानी मजाले चाहिँ तपाईँको चाहिँ त्यहाँ उद्यमीहरूलाई प्रोत्साहन गर्नुहुन्छ, राजा आफै उद्यमीलाई प्रोत्साहन गरिरहेछन् त्यहाँ युवा पुस्तालाई। हेर्नुहोस् त, हो हेर्नुहोस् त, अनि स्वदेश फर्क स्वदेशमै स्वर्ग, हेर्नुहोस् यस्तो स्लोगन छ होइन।
स्वदेश फर्क स्वदेशै स्वर्ग भनिरहेछन्।
यिनीहरूले त खालि के गरे भन्दा 20 वर्षमा बिहा गर, 30 वर्षमा 3टा जन्माऊ, त्यस पछाडि 3टा पासपोर्ट किन, 10 तिया 30,000, यो हो नि त। पहिलो ल घेडापे 30,000, त्यस पछाडि रेमिटेन्स पाल्न परेन, यिनीहरूको त्यो छ सोचाइ। तर राजाको सोचाइ के छ, स्वदेश फर्क स्वदेशमै स्वर्ग। हेर्नुहोस्, स्वदेश नै स्वर्ग छ। हिजो त्यहाँ चाहिँ तपाईँको चाहिँ यो राजपरिवारको सदस्यलाई माटोको त्यो मायाले तानेको छ क्या वास्तवमा। हेर्नुहोस्, हिजो पनि त्यहाँ कुमालेको एउटा होइन भाँडो बनाइरहेको ठाउँमा हिमानी शाहले आफैले भाँडो बनाइरहेको थियो, देखियो क्या, त्यसरी आयो, खानेकुरा चाख्दै हिँडेको। अनि त्यो राजा आफै पनि त्यहाँ उद्यमी, युवा उद्यमीहरूलाई चाहिँ कस्तो छ अहिले व्यापार व्यवसाय तपाईँहरूको होइन, कति पपुलर भएको छ होइन, यी सोधिरहेको। पारसै शाहको पनि अहिले चाहिँ तपाईँको धेरै सुध्रिरहेको अवस्था, अलिकति ज्यान पनि हालेछन् होइन, त्यहाँ अलिकति शालीन नै देखिन्थ्यो। भनेपछि पछाडि अब यिनीहरूलाई त्यो कुराले चाहिँ चिटिटी पसिना छुट्या छ कि हामी जनताको चाहिँ मनबाट टाढिँदै गयौँ, तर हामीले जनताको मनबाट टाढा बनाउनु खोजेको राजपरिवारको सदस्य चाहिँ जनताले आफैले बोलाएर नजिक हुन थाल्यो। समस्या यहाँनिर यिनीहरूलाई आइपुग्यो। त्यस पछाडि अब विभिन्न चाहिँ तपाईँ तरिकाले बरबराउन थालेका छन्। त्यस कारणले गर्दा अब यो परिस्थितिमा त उहाँहरूले चाहिँ तपाईँको चाहिँ 84का कुरा गर्नु अथवा 84 अगाडि नै होइन चाहिँ तपाईँको चाहिँ भयङ्कर दुर्घटनाका कुराहरू गर्नु अथवा चाहिँ तपाईँको चाहिँ सरकार दायाँ बायाँ हुने परिस्थिति हो भने संसद विघटन हुन्छ होइन, त्यो तहमा प्रधानमन्त्री जान्छन्। यी किसिमका अभिव्यक्ति र कतिपय नेताहरू जेल जान सक्छन्। फेरि प्रधानमन्त्री आफै भनिरहनु भएको छ, फेरि हेर्नुहोस् प्रधानमन्त्री भनिरहनु भएको छ जुनसुकै नेता जुनसुकै बेला जेल जाने परिस्थिति हुन्छ।
हो हो हो
यो पनि हाउगुजी नै हो। हेर्नुहोस् कति ठुलो हाउगुजी छ हेर्नुहोस् त। हिजो कहीँ कतै संलग्नता नभएको व्यक्तिलाई राजनीतिक परिषदको आधारमा चाहिँ तपाईँको उहाँहरूले जेलमा हाल्नुभयो।
हो
यो चाहिँ एउटा अङ्ग्रेजी टर्म रहेछ क्या हेर्नुहोस् होइन, मैले डिक्सनरी हेरेँ, डिक्सनरीमा एउटा चाहिँ अङ्ग्रेजी टर्म रहेछ, यो फाइरोज अफ फल्सहुड भन्ने रहेछ क्या।
हजुर
यो फाइरोज अफ फल्सहुड भनेको चाहिँ यसलाई फाइरोजिङ पनि भन्ने रहेछ। यो एउटा चाहिँ प्रोपोगान्डा रहेछ। यो फाइरोज अफ फल्सहुड भनेको चाहिँ कस्तो प्रोपोगान्डा रहेछ भन्दा कसैलाई कसैमाथि दोष थोपार्न पर्यो भने ठुलो सङ्ख्याका व्यक्तिहरूले पटक पटक त्यो मान्छेमाथि आक्रमण गरिरहने। हेर्नुहोस्, जस्तै रवि लामिछानेमाथि यिनीहरूले गरे। सङ्घीय संसदमा आजै सहकारी ठग, भोलि सहकारी ठग, आजै संसदीय समिति, भोलि संसदीय समिति, आजै जीबी राई खै, भोलि जीबी राई खै भने नि। हेर्नुहोस्, त्यति बेला सङ्घीय संसदमा नि फुल हुन्थे सांसद। हेर्नुहोस्, उता गगन थापा कराउने, यता ज्ञानबहादुर साई आज खै भन्ने, भोलि खै भन्ने, उता विश्वप्रकाश, उता रामरी खतेडा, उता महिला सांसद पनि होइन सारीको सबै उचालेर जाने, त्यो गरे नि।
हो
यसलाई चाहिँ फाइरोज अफ फल्सहुड भन्दो रहेछ क्या। कसैलाई खाँदै नखाएको विष पनि लगाउन पर्यो भने यो किसिमको प्रोपागान्डा गरिरहेछ। रिपिटेडली भन्ने, लार्ज नम्बर अफ पिपुलले भन्ने र मिडिया मार्फत पनि चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ प्रहार गर्ने, यसको चाहिँ शाब्दिक अर्थ यो रहेछ। त्यो कुरा यिनीहरूले रवि लामिछानेमाथि गरे। आज हेर्नुहोस् त, रवि लामिछानेलाई जेल चलान गरिसके पछाडि सङ्घीय संसदमा न कुनै दिन कोरम पुगेको छ, हाजिर गर्ने टाप कस्ने, न जीबी राईको नाम उच्चारण हुन्छ, न सहकारी पीडितको माया लाग्छ यिनीहरूलाई। हेर्नुहोस्, न गगन थापा प्रमाणको मुठो भनेर चाहिँ बटार्दै हिँडेका छन्, न विश्वप्रकाश शर्मा चाहिँ तपाईँको चाहिँ मुलेसाको कानुन पढाउँदै हिँडेका छन्। आज आफ्नो पार्टीको मन्त्री हुँदाखेरि खै त उहाँहरूले प्रमाणको मुठो देखाएको, खै उहाँहरूको घरमा सहकारी पीडित घेर्न आएको। उति बेला त गगन थापा के भन्थे, म उठ्नुभन्दा अगाडि मेरो गेटमा 10-15 जना सहकारी पीडित आएर रुवाबासी गरेर बसेका रहेछन्, दैनिक यो कुरा गर्थे नि उनी। हेर्नुहोस्, विश्वप्रकाश शर्मा पनि मुलेसाको कानुन पढाउँथे नि, आज हेर्नुहोस् त कार्यक्रम चलाएर बसेको छ टेलिभिजनमा, सङ्घीय संसदमा जाँदैनन् उनी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो प्रोपोगान्डा गरेर यिनीहरूले रवि लामिछानेमाथि चाहिँ राजनीति प्रतिशोध साधे। हेर्नुहोस्, अब अहिले यिनीहरूले प्रोपोगान्डा गरेको हो भन्ने कुरा आम नेपाली नागरिकले थाहा पाए। हेर्नुहोस् कतिसम्म भयो। हेर्नुहोस् त, हिजो देख्नुभयो नि तपाईँले एउटा चाहिँ अद्भुत दृश्य, एकजना 53 वर्षको होइन चाहिँ तपाईँ नागरिकले त बुढ्यौला काटेर चाहिँ तपाईँको रगतको चाहिँ ल्याप्चे लगाएर गयो, बुढ्यौला काटेर पत्तीले स्वार र चिरेर रगतको चाहिँ ल्याप्चे लगाएर गयो। हेर्नुहोस्, मान्छे 19 दिनको सुत्केरी नुवाकोटबाट बच्चा बोकेर आएर चाहिँ तपाईँको हस्ताक्षर गरिरहेछ र थैलीको पैसा उल्टो चन्दा दिएर गइरहेछ। मान्छे 17 रोपनी जग्गाको लाल पूर्जा बोकेर आएको छ, कति हो भनिदेऊ न त रवि लामिछानेले खाएको, म तिर्छु, 17 रोपनी जग्गा छ काठमाडौँमा मेरो रिङ रोडभित्र भनेर चाहिँ तपाईँको लाल पूर्जा बोकेर आइरहेछन्। खै भन्न सक्ने पनि छैन, कति खाएको भन्न सकेका पनि छैन, तिराएको छ तपाईँको चाहिँ धरौटीले पुगेन भनेको छ, जेलमा लगेर कोच्या छ। हेर्नुहोस्, अब आज रवि लामिछानेको चाहिँ तपाईँको चाहिँ क्रेज दिन 2 गुणा रात चौगुणा भयो। आज दुनियाँमा चाहिँ तपाईँको चाहिँ संसारका सबै मुलुकमा भएका नेपाली नागरिकहरूले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि राजनीतिक परिषद भन्ने कुरो थाहा भइसक्यो।
देशभित्रै हस्ताक्षर गर्न गएकाले रामदुलाई भेटेर त पर्वततिरका कुराहरू आइरहेको।
अब यो हेर्नुहोस्, यो त उहाँहरूको यो जस्तो डेमोक्रेसीमाथिको प्रहार होइन, प्रजातन्त्रको ब्युटी हो नि, आन्दोलन गर्ने होइन, चाहिँ तपाईँको चाहिँ नारा जुलुस गर्ने, शान्तिपूर्ण किसिमले चाहिँ धरना होइन, सत्याग्रह, हेर्नुहोस् यो त डेमोक्रेसीको ब्युटी हो नि। हेर्नुहोस्, हिजो भारतमा पनि महात्मा गान्धीले हस्ताक्षर अभियान चलाए होइन, आङसान सुकीले चलाए होइन, उता चाहिँ नेल्सन मण्डेलाले चलाएको होइन, अनि रवि लामिछानेका समर्थकहरूले चलाउँदाखेरि के फरक पर्यो होइन? यो त रणनीति हो नि, तिमीहरू पनि गर न, रणनीति योजना बनाऊ न, सरकारमै छौ, सबै चाहिँ सातो तालो आफ्नै हातमा छ
रविको पक्षमा हस्ताक्षर चलाउने भनेर झ्यामका झ्याम ती रासोपाका कतिपयले भेटे भन्ने कुराहरू आयो।
हो। अब हेर्नुहोस्, अब यहाँ 3-4 जनालाई पिटेर घाइते बनाए भनेर सत्तापक्षका पार्टीका नेताले हो त्यो पनि भने होइन।
अलि अगाडि झापातिर त माइक साइक भाँचिएको पनि थियो।
अब यिनीहरूले जति गरे पनि हेर्नुहोस्, अब फुटबललाई जति जमिनमा उफारे पनि, जति बल गरेर उफारे चाहिँ तपाईँको चाहिँ बजार छ त्यति माथि उफ्रिन्छ।
अब अन्तिममा यो कुलिङ पिरियडमा त्यो जुन अनेकन कुराहरू आए त्यति बेला ए यस्तो उस्तो भने, अब अहिले प्रतिवेदन लेख्ने बेलामा खाना खान्छु भनेर हिँडेका ती सत्तारूढ काङ्ग्रेस र एमालेका सांसदै गायब भएपछि जे खालको लफडा त्यहाँ देखा पर्यो, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो जबसम्म यी पुराना र ठुला दलका यी सांसदहरू अथवा यी नेताहरू जनताबाट जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइ नै रहन्छन् तबसम्म यस्ता किसिमका सांसद हराउने होइन, सांसद किनबेच हुने, सुरासुन्दरी काण्ड हुने, यस्ता कुराहरू आइ नै रहन्छ, नियम मिच्ने यी कुराहरू आइ नै रहन्छ। त्यस कारणले गर्दाखेरि यो नौलो घट्ने होइन क्या। हेर्नुहोस्, के को आश्चर्य मान्न पर्यो? जसको विषयमा छानबिन गर्न पर्ने छ त्यही पार्टीको सांसदको नेतृत्वमा समिति गठन भएको छ। हेर्नुहोस्, त्यही मिल्दै मिलेको छैन। हेर्नुहोस्, हिजो रवि लामिछानेको सन्दर्भमा चाहिँ एमालेको सांसदलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने, त्यति बेला पनि त राजसभाकै सांसदलाई बनाएको हुन्थ्यो नि, त्यति बेला चाहिँ किन नबनाएको? यहाँ त हेर्नुहोस् पाइला पाइलामा राजनीति परिषद छ क्या, पाइला पाइलामा। त्यही भएर मैले पटक पटक भन्छु नि, यो हाम्रो अहिले सुन्ने र सहने समय हो। सुन्ने सहने। जति बेला चाहिँ 84को निर्वाचन हुन्छ, आम नेपाली जनताले चाहिँ तपाईँको निर्वाचित गरेर पठाउँछन् र बहुमतको सरकार हुन्छ। त्यस पछाडि अहिले सुन्ने र सहने जुन अवस्था छ त्यति बेला चाहिँ उनीहरूलाई कारबाहीको दायरामा ल्याउने र जेलमा कोच्ने हो क्या। अब त के गर्नुहुन्छ त? संसदीय समितिमा पनि उहाँहरूकै बहुमत छ, दुईवटा ठुला दलकै, हेर्नुहोस् होइन। अब सभापति सँगसँगै खाना खाने हिँडेको मोबाइल स्विच अफ गरेर अब हरायो, अब के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस् के उपाय छ? हेर्नु त, भिजिट भिसा त्यत्रो प्रकरण आयो, संसदीय समिति चाहियो भनेको अब एउटा चाहिँ तपाईँको चाहिँ अर्को कर्मचारीको चाहिँ समिति बन्यो, समितिले चाहिँ तपाईँको अबको सुधारको निमित्त के गर्ने भन्ने किसिमको चाहिँ अब प्रतिवेदन तयार गर्ने भनेर अब अहिले काम कारबाही चाहिँ द्रुत गतिमा गइरहेछ भनेर सुनिएको छ। अब के गर्नुहुन्छ हेर्नुहोस्, यहाँ त के रहेछ भन्दा सत्ता पक्षको भयो भने जे गरे पनि आम माफी। हेर्नुहोस्, मन्त्री खुल्लम खुल्ला डिल गर्छ, मन्त्रीको पद बर्खास्त भयो, सक्यो, कथाको अन्त्य भयो। हेर्नुहोस्, अर्को पूर्व मन्त्री बिचौलिया भएर जान्छ, अब उसको चाहिँ तपाईँको चाहिँ गठबन्धनसँग अथवा सत्तासँग राम्रो सम्बन्ध भयो, उसलाई कारवाही हुँदैन। टेलिभिजन अन्तर्वार्तामा दियो, गएर यसो चाहिँ एक दुईवटा कसम खायो, सक्यो। हेर्नुहोस्, कसम खाएर सुख पाउने भए यो अड्डा, अदालत, प्रहरी, प्रशासन, अख्तियार किन चाहियो भने क्या? एउटा टेलिभिजनमा गयो, बरु सरकारले नै तोके हुन्छ क्या, फलानु टेलिभिजनमा गएर फलानु चाहिँ पत्रकारसँग कसम खाइसके पछाडि उसलाई मुद्दा मामला नलाग्ने भन्ने भइहाल्यो नि। हेर्नुहोस्, होइन भने अनुसन्धानको प्रक्रिया हुँदैन, त्यो तह हुँदैन। हेर्नुहोस् त, अख्तियारको प्रमुखको त्यही कुरा छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ कुरा आइसक्यो, विशेष अदालतले चाहिँ तपाईँको चाहिँ त्यत्रो प्रश्न चिन्ह खडा गरिसक्यो। अब हेर्नुहोस् त, राष्ट्रिय सभा महाअभियोगको कुरा आयो, अब उहाँ महाअभियोग फेस गर्ने रे, पदबाट राजीनामा नदिने, अब यसको आवश्यक छ के? हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि जब चाहिँ तपाईँको चाहिँ नैतिकताबाट उहाँहरू स्खलित हुनुहुन्छ, त्यस पछाडि त्यस्तो व्यक्तिलाई प्रश्न उठाउनु भनेको प्रश्न उठाउने मान्छेकै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ इमान्दारिताको कुरा हुन्छ कि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता किसिमका घटनाहरू उहाँहरूले घटाइरहनुहुन्छ। अब कति बाँकी छ र 25 जनाको क्याबिनेटमा आधाभन्दा बढी होइन, बहुमत त काण्डमा मुछिसके। हेर्नुहोस्, अब मुछिन बाँकी दुई चारजना मन्त्री होला। हेर्नुहोस्, मैले आजसम्म अब त्यो नियममा के छ थाहा छैन मलाई, तपाईँलाई थाहा छ भने थाहा छ भनिदिनु पर्यो। आजसम्म मैले प्रतिनिधि सभामा शून्य समय भन्ने थाहा पाएको छु, यो सांसदै सुत्ने समय भन्ने त मलाई थाहा छैन। यो के तपाईँलाई थाहा छ यो कुरा? सांसद सुत्ने समय भन्ने छ अहिले, शून्य समय भन्ने थाहा छ मलाई। यो चाहिँ अहिले जल्दो बल्दो समस्याको विषयमा चाहिँ 2 मिनटभित्र बोल्नु भनेर सभामुखले चाहिँ होइन कुन कुन आफ्नो निर्वाचन क्षेत्रमा के के अहिले समस्या टड्काएर छ, बाढी पहिरो होइन, आगलागी के के भएको छ, भोकमरी के छ, त्यो शून्य समय बोल्ने कुरा हुन्छ।
तर सांसदै सुत्ने समय भनेर अब निर्धारण गर्नुपर्ने भयो क्या, कि त्यहाँ नियममा छ, मैले पढ्न नभ्याउने हुनसक्छ। हेर्नुहोस्, होइन भने घुर घुर हेर्नुहोस् त, घुर्या छ, खान पर्ने तारे होटलको भात हेर्नुहोस्, 84 व्यञ्जन खाएर आएर सुत्या छ राष्ट्रिय सभामा। हेर्नुहोस्, अब त्यही फेरि लुवाठ मन्त्री त्यो हो तेजुलाल चौधरी भन्ने खेलकुद मन्त्री अघिल्लो दिनसम्म कर्मचारीलाई हप्काउँदै थियो, फेरि छड्के गएको अरे मिडिया लिएर, दुई तिनवटा मिडिया लिएर कर्मचारीलाई हप्काउँदै हिँडिरहेको थियो। भोलिपल्ट आफै घर घर गरिरहेछ, त्यहाँदेखि तातो भात खाएर लुटुक्क सुतिएको छ। वृद्धाश्रम त थिँदै थियो, अब सरकारले चाहिँ तपाईँको चाहिँ भनिदिन पर्यो, अब प्रतिनिधि सभामा राष्ट्रिय सभामा सुन्ने समय बाहेक सुत्ने समयको नि व्यवस्था गरिएको छ भनेर लेखिदिनु पर्यो नियमावलीमा। होइन भने यो अत्याचार गर्न पाइन्छ? जनताको तलब कर खाएर, फेरि आफै निर्धारण गरेको कर खाएर, तलब खाएर। त्यस कारणले गर्दा यो अति हो, यो अतिले चाहिँ तपाईँको क्षति एक दिन गर्छ गर्छ। अब त्यसको विस्फोटको चाहिँ तपाईँको चाहिँ दिन आम नेपाली जनताले कुरेर बसेको छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।